यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आज अर्को भिडियोमा उपस्थिति भइसकेका छौँ, जुन आज हामी पैसालाई काममा कसरी लगाउने र पैसाबाट पैसा कसरी कमाउने भन्ने आज हामी यो विषयमा छलफल गर्दैछौँ, जुन हजुरहरूलाई यो अहिलेको युगमा अत्यन्तै आवश्यक र चाहिने कुरा र महत्त्वपूर्ण कुरा भएकाले गर्दा आज हामी यस विषयमा आज गहिरेर अध्ययन गर्ने र यसबाट हामीले कसरी प्रफिट पाउन सक्छौँ र पैसालाई पैसामा लगाएर, पैसालाई काममा लगाएर तपाईँ आराम गर्ने, पैसालाई काममा लगाउने र त्यसरी कसरी धनी हुन सक्छौँ हामी भन्ने विषयमा आज हामी सबभन्दा बढी गहिरिएर यस विषयमा हामी छलफल गर्न चाहन्छौँ। त्यसैले गर्दा हजुरहरू यो भिडियोमा नयाँ हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यो महत्त्वपूर्ण भिडियो तपाईँका लागि समय बदल्ने, तपाईँको लाइफ चेन्ज गर्ने महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। तपाईँ दिनभरि रातभरि सुत्ने तर पैसालाई काममा लगाउने र त्यसबाट उसलाई काम लगाएर तपाईँ फाइदामा जाने र पैसा तपाईँले अत्याधिक धेरै मात्रामा पैसा कमाउने। तपाईँ गरिब हुनुहुन्छ भने भोलि तपाईँ सबभन्दा धनी बन्न सक्नुहुन्छ। तपाईँ आज गरिब हुनुहुन्छ भने तपाईँ भोलि सबभन्दा धनी बन्न सक्नुहुन्छ पैसालाई काममा लगाउनु भयो भने। तपाईँ व्यक्तिगत रूपमा जतिसुकै काम गर्नुहोस्, जतिसुकै काम गर्नुहोस्, जेसुकै गर्नुहोस्, तपाईँले धनी बन्न सक्नुहुन्न र तपाईँ उन्नति गर्न सक्नुहुन्न। तपाईँले सामान्यतया पैसा कमाएर कहिले पनि तपाईँलाई पूर्ति हुन सक्दैन, तर पैसालाई काममा लगाउनु भयो र धनलाई काममा लगाउनु भयो भनेदेखि सबभन्दा बढी मात्रामा तपाईँले फाइदा लिन सक्नुहुन्छ। तपाईँ दिनभरि सुत्नुहोस्, तपाईँ रातभरि सुत्नुहोस्, तर पैसालाई काममा लगाउनुहोस् र त्यो काम कसरी लगाउने भन्ने आज हामी त्यसमा आज छलफलको विषय हाम्रो महत्त्वपूर्ण रहन सक्छ। तपाईँले स्यालेरीबाट 10,000 रुपियाँ कमाउनुहुन्छ भने त्यसलाई अब काममा लगाउनु पर्यो। त्यसलाई तपाईँले 10,000मा तपाईँले 7,000 रुपियाँ खर्च गर्नुहोस्। तपाईँको घरायसी समस्या होला, व्यवहारिक समस्या होला, खानपिनको समस्या होला, विभिन्न तपाईँले रमाइलो गर्ने कुराहरू पनि होलान्, त्यसमा खर्च गर्नुहोस्। बाँकी तपाईँसँग कति रह्यो भनेदेखि 3,000 रुपियाँ। तपाईँले आज 3,000 लगाउनुहोस्, फेरि अर्को महिना 3,000 लगाउनुहोस्, अर्को महिना 3,000 लगाउनुहोस्, अर्को महिना 3,000 3,000 3,000 गरेर लगाउनु भयो भने तपाईँले कमाएको 30% प्रत्येक महिना खर्च लगानीमा हाल्नुहोस् र तपाईँले काम गरिराख्नु भएको छ र त्यो पैसालाई तपाईँले प्रत्येक महिना 30%को दरले लगानीमा हाल्नुभयो भनेदेखि 12 तिन कति हुने 36,000 हुने भयो। तपाईँले 36,000 यो महिना लगानी हाल्नुभयो र अर्को वर्षबाट तपाईँको 36,000ले फेरि कति कमाउन थाल्यो, फेरि पैसा कमाउन थाल्यो। तपाईँले फेरि अर्को वर्ष पनि 36,000 हाल्नुभयो, त्यसको ब्याज, त्यसको स्याज, ब्याजको स्याज गर्दा गर्दा तपाईँ 20 वर्षमा तपाईँको एकाउन्ट रुपियाँ कति हुन्छ, सबभन्दा बढी मात्रामा तपाईँले पैसा भित्राउन सक्नुहुन्छ। त्यो जुन धेरै महिनाको तलब खाने मान्छेले भन्दा तपाईँले अन्त्यमा सबभन्दा बढी मात्रामा पैसालाई जम्मा पार्न सक्नुहुन्छ। आनन्दित रूपले तपाईँले पैसामा पैसा लगानी गर्नुभयो भने त्यसको ब्याज र ब्याजको स्याजले तपाईँले धेरै पैसा बनाउन सक्नुहुन्छ। चक्रवृद्धि ब्याजमा लाउनुहोस्, ब्याज फेरि साँगुमा जोडिने, फेरि साँगुमा जोडिँदै जोडिँदै त्यो त फेरि यति हुन्छ कि तपाईँले 10 वर्षमा तपाईँले ती 3,000 रुपियाँ 36,000 वर्षको जम्मा गर्नुभयो भने तपाईँको लाखौँ लाख हुन्छ तपाईँको 10देखि 20 वर्षमा। तपाईँले आफूले जतिसुकै काम गर्नुहोस्, तपाईँले 50,000 कमाउनुहोस् महिनाको, तर तपाईँले त्योभन्दा बढी खर्च गर्नुभयो र तपाईँले सेभिङ गर्नु भएन र त्यसलाई चक्रवृद्धि ब्याजमा काममा लगाउनु भएन भने तपाईँ शून्य हो र तपाईँको पैसाले के गर्न सकेन, तपाईँलाई फाइदा दिन सकेन, तपाईँ झन् कमजोरी हुन सक्नुहुन्छ। तपाईँले सुती सुती पैसा यसरी कमाउन सक्नुहुन्छ। तपाईँले पैसालाई काममा लगाउनु पर्यो। तपाईँले आएको पैसाको 30%लाई सेभिङमा हाल्न पर्यो, बाँकी 70% तपाईँले जेसुकैमा खर्च गर्न सक्नुभयो र बाँकी तपाईँले 30%लाई सेभिङको रूपमा तपाईँले त्यसलाई खर्च गर्नुभयो र पैसालाई तपाईँले काममा लगाउनु भयो। र तपाईँले आज पैसालाई तपाईँले 30%लाई आज लगानी हाल्नुभयो, भोलि लगानी हाल्नुभयो, पर्सि लगानी हाल्नुभयो भने त्यसले तपाईँलाई 10देखि 20 वर्षमा तपाईँले प्रफिट लिन थाल्नुहुन्छ। तपाईँले खाएको सबैभन्दा ठुलो कमाएको पैसाभन्दा त्यो आएको ब्याज, तपाईँको त्यो साङ्गुको सिस्टम आफ्नो सिस्टममा पैसा कमाउन गरिरहेको छ काम, र तपाईँले त्यो ब्याजलाई चाहिँ तपाईँले आफ्नो कमाइको रूपमा लिन सक्नुहुन्छ र त्यो कमाइले तपाईँले महिनामा कमाउने पैसाभन्दा त्यो आएको पैसा सबैभन्दा धेरै हुन्छ र तपाईलाई आनन्दित रूपले सुती सुती तपाईलाई पैसाको थुप्रो बनाउन सक्नुहुन्छ र सबभन्दा बढी धनी बन्न सक्नुहुन्छ र तपाईको जीवन सहज तरिकाले चलाउन सक्नुहुन्छ। तपाईले जम्मा तीनवटा कुराहरू सम्झिनु पर्यो। तपाई सुती सुती सबैभन्दा धनी बन्नका लागि पैसालाई के गर्न पर्यो? लगानीमा हाल्न पर्यो। तपाईले कमाएको आय आम्दानीको 30% पैसालाई तपाईले केमा गर्न पर्यो? लगानीमा हाल्न पर्यो। तपाईले कमाएको 30%लाई लगानीमा हाल्न पर्यो। तपाईलाई त्यो पैसालाई चक्रवृद्धि ब्याजमा लगानी हाल्न पर्यो। तपाईले त्यत्तिकै राख्यो भने त्यो पैसाले तपाईलाई आम्दानी दिन सक्दैन। त्यसलाई चक्रवृद्धि ब्याजमा लगानी गर्नुहोस् र तपाईले 10 देखि 20 वर्षमा रिजल्ट हेर्नुहोस्। तपाईले कमाएको वा बिजनेसबाट आएको महिनाको पैसाभन्दा तपाईलाई त्यो स्टक बसेको पैसाले कमाइ दिन थालेपछि त्यसको ब्याज र स्याजले तपाईलाई महिनैपछि साँगु जम्मा हुन्छ र ब्याजले तपाईलाई सबैभन्दा धनी र जीवन चलाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले गर्दा हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरलाई विशेष विशेष धन्यवाद म टक्र्याउन चाहन्छु। हस्त नमस्ते।